सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। त्यस कारणले गर्दा आज पनि म सर्लक्कसँगले निस्किसकेँ। अनि अहिले चाहिँ कति बजेको छ भन्दाखेरि रातिको चाहिँ ठ्याक्क 1:30 भएको छ। अनि 1:30 भएको अवस्थामा चाहिँ मैले सर्लक्कसँगले अब चाहिँ ठमेलको चहल पहल हान्नुपर्ने हुन्छ है। अनि रात चाहिँ एकदम सुनसान छ क्या, अब कोही कतै केही नै हिँडेको छैन। अनि त्यस कारणले गर्दा त सुनसान त भइ नै हाल्छ। अनि सुनसान भए पनि केही छैन, तर मैले चाहिँ अब सर्लक्कसँगले ठमेलको चाहिँ भ्लग हाल्नुपर्ने हुन्छ। अनि त्यस कारणले गर्दा आज चाहिँ म राइड लिएको छैन कि, राइड नलिकन चाहिँ म सर्लक्कसँगले हिँडिरहेको छु। अनि त्यही हो, सर्लक्कसँगले म हिँडेपछि अब के हुन्छ भन्दाखेरि चाहिँ भिडियो खिच्नुपर्ने हुन्छ मैले। अनि आज चाहिँ राइड नलिकन म सिङ्गल है ठमेल एक राउन्ड चाहिँ हानेर चाहिँ म फर्केर आउनेछु है। अनि भिडियो के कस्तो लाग्यो है, अनि नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्नु होला, किनभने म यो नयाँ छु है। नयाँ युट्युब क्रिएटरलाई चाहिँ सपोर्टको खाँचो पर्छ क्या, अनि त्यस कारणले गर्दा सपोर्ट गर्नु होला है। अनि आज चाहिँ म ढिलै निस्केँ क्या, किनभने पहिले म त्यस्तै 11 बजीतिर लगभग निस्किसक्थेँ। अनि आज चाहिँ म अलिक ढिलै निस्केँ है। अनि चहल पहलहरू चाहिँ अलिक ढिलै हुन्छ क्या वहाँनिर चाहिँ। अनि चहल पहल ढिलै हुने भएको भएर चाहिँ म सर्लक्कसँगले ढिलो निस्केँ। अनि त्यही हो, अब सर्लक्क जान्छु अनि एक राउन्ड डुलेर चाहिँ म घरमा फर्केर आउनेछु है। अनि त्यस कारणले गर्दाखेरि चाहिँ अब त्यस्तै हो है। अब चाहिँ म सिधै वहीँ पुग्न लागेपछि ठ्याक्क भेट्नेछु है त। फाइनली अहिले चाहिँ म ट्याक्क कहाँ आइपुगेँ भन्दाखेरि चाहिँ माइतीघर आइसकेँ है। अनि माइतीघर मण्डला हो यो चाहिँ। अनि यहाँबाट चाहिँ म सर्लक्क तल घुमेर जानुपर्ने हुन्छ है। अहिले चाहिँ म ट्याक्कसँगले कहाँनिर आइपुगेँ भन्दाखेरि मैले अघि नै माइतीघर चाहिँ देखाइहालेँ। अब चाहिँ म तपाईँहरूलाई के देखाउँछु भन्दाखेरि जल्दो बल्दो भनेको अब त्यही त हो नि, जल्दो बल्दो भनेको अहिले काठमाडौँको सबैले चिन्ने भनेको यही ठाउँ हो। अनि यो चाहिँ कुन ठाउँ हो भन्दा
काठमाडौँको नौ तल्ले
धरहरा हो। अनि त्यस कारणले गर्दाखेरि धरहराबाट म सर्लक्क छिरेँ। छिरिसकेपछि अब म एकैचोटि ठमेल गेटमा भेट्छु है त। त्यो फाइनली अहिले चाहिँ म ठ्याक्कसँगले कहाँ छु भन्दाखेरि चाहिँ ठमेलको सर्लक्कसँगले गेटबाट भित्र छिरेँ। यहाँ जहिले चेकिङ हुन्थ्यो, आज चाहिँ रहेनछ। अनि त्यही हो, यहाँ चाहिँ पुग्नु पर्थ्यो कि जहिले छिरिसकेँ होइन। अनि यतातिर चहल पहलहरू के के छ है। जहिले म आउँदाखेरि गाडीको चाहिँ एकदम प्याक हुन्थ्यो क्या, तर आज चाहिँ गाडीको प्याक रहेनछ क्या। नत्र त म जहिले आउँदाखेरि गाडीको प्याकै हुन्थ्यो क्या। यहाँ यतातिर चाहिँ गाडीको एकदम भयानक हुने गर्थ्यो, तर आज रहेनछ गाडीको। मलाई ठिकै भइरहेको त्यसो भए। अब यहाँ पुग्नु पर्ने होला फेरि, अचम्म छ त न। अब चाहिँ यतातिर चाहिँ मैले सर्लक्क खिच्नुपर्ने हुन्छ। अब त्यही हो, अब चाहिँ अहिले चाहिँ सबै मान्छेहरू चाहिँ निस्किँदै हिँड्न थालिसक्यो क्या। अनि रोइलास यार, चहल पहल त कडा रह यार। ए यो चाहिँ हो नि त ल, यतिको भएपछि त ठमेल खाइदिइहाल्यो नि केटाकेटीहरूले, ठमेल खाइदियो क्या। यता पनि झ्याप छन् केटाकेटीहरू। अब चाहिँ म पर्पल हाउसतिर छिर्नुपर्ने हुन्छ है। पर्पल हाउसतिर छिरौँ के छ स्थितिहरू, साह्रो त छैन कि अब पर्पल हाउसमा पनि। पर्पल हाउसमा चाहिँ त्यो अब जहिले भिडभाड हुन्थ्यो छिर्ने बेलामा, आज चाहिँ निस्किने बेलामा परिएछ। त्यस्तो चाहिँ छैन भिडभाड चाहिँ, आज चाहिँ निस्किने बेलामा परेछ क्या। आज चाहिँ निस्किने बेलामा परिएछ। जहिले म चाहिँ ठ्याक्क छिर्ने बेलामा आइपुग्थेँ क्या, आज चाहिँ ट्याक्कै निस्किने बेलामा परेछ क्या। निस्किने बेलामा परिएछ आज चाहिँ ट्याक्कसँगले। त्यो अगाडि हो है, अनि एलओडी अगाडि हो यो चाहिँ। अब त्यही हो, एलओडी अगाडि चाहिँ अब के अरे मान्छे त के नहुनु नि, एलओडी अगाडि त भइ नै हाल्छ। अब त्यतिकै त अब क्लब अगाडि मान्छे भएन भने के काम लागेर। सबै अहिले चाहिँ निस्किने प्रोग्राम चाहिँ हुँदै रहेछ कि यहाँबाट चाहिँ सर्लक्क सर्लक्क होइन। एलओडी हो यो। अलिक यत्तिको चाहिँ भएपछि सक्यो चाहिँ, सक्यो यत्तिको भएपछि। सो फेरि चाहिँ घुमेर म यहीँ आइपुगेँ। अनि यहीँ आइपुगेपछि मैले यहाँबाट छिर्नुपर्ने हुन्छ यता है। यहाँबाट फेरि घुमेर म यहाँ आइपुगेँ है। अनि फेरि अब यताबाट माथितिर जाउँ, के कस्तो छ स्थितिहरू हेर्छौँ होइन।
त्यही हो, अहिले चाहिँ अब एकदमै ठमेलबाट चाहिँ छुटेर चाहिँ मान्छे जाने बेला भइसकेको रहेछ क्या। अनि अब त्यही त हो नि, 2 बजे अब त्यतिखेर त लगभग अब 2 बजेपछि त सबै क्लबहरू नि बन्द बन्द हुन जान्छ नि त। अनि त्यो बन्द बन्द हुनु गएको भएर पनि हो ला त्यतिखेर मान्छेहरू है पुरा झ्यापमा छन्, झ्यापमा सबैजना। यतातिर यतातिर यत्रो लड राखेको त छैन, एकैछिनमा खोजिरहेको छु। अब यो पर्पल एजको माहौल फेरि यहाँनिर चाहिँ अब यो पर्पल एजनिर चाहिँ अलिकति टन्नै हुन्छ क्या मान्छे यहाँनिर। अरूमा चाहिँ त्यति साह्रो हुँदैन होइन, अरूले चाहिँ त्यति खासै छैन होइन। के हो, टपक्कै छ त यार मान्छेहरू त टपक्कै के हो। के हो यार, एकजनालाई चार चारजना, एकजनालाई चार चारजना छ त यार, के हो, एकजनालाई चार चारजना के हो। ट्याक्सीहरूको त लाइन छ, लाइन लाइन। यत्तिको भएपछि सक्यो क्या चहल पहल। एलओडीबाट निस्केपछि त यत्तिको भएन भने त गाह्रो परिहाल्छ नि हिँड्न कि। यो त के हो, छोटे डनको त ग्याङ नै छ नि त यार, यतातिर त छोटे डनको ग्याङ नै छ नि त। सो त्यही हो, अहिले चाहिँ अब फाइनलीसँगले मान्छेहरू चाहिँ हिँड्न थालिसक्यो है। त्यस्तै हो, ठमेलमा चाहिँ त्यही त हो नि होइन, अब चहल पहल भन्ने कुरो त छँदैछ, रोयलै हुन्छ चहल पहल त। अब त्यही हो, यस्तो चहल पहल त त्यस्तै त हो नि। अब फेरि चाहिँ म सर्लक्क घुमेर चाहिँ यता पर्पल हाउसतिर आइसकेँ। अब पर्पल हाउसतिर पनि रमाइलो त देखाउनु पऱ्यो। अहिले चाहिँ पर्पल हाउसमा मान्छे घटेछ है त। अघि चाहिँ पुरा टन्नै थियो होइन, अहिले चाहिँ घटेछ यहाँनिर। अब चाहिँ के बन्द भइसक्यो क्या, ए पर्पल हाउसको माथितिर पो होला रहेछ, म तलतिरै देखिरहेको थिएँ। अनि यस्तो चाहिँ यो चाहिँ लाइन कडा छ क्या। हजुर को खै खै मैले त देख्दै देखिनँ त। सो फाइनली होइन, अब यतातिर चाहिँ किराँत निस्किने प्रोग्राम चाहिँ हुँदो रहेछ। त्यही हो। यतातिर चाहिँ के भएको त, यो के भएको, दिउँसै सुते खान्थ्यो यार, दिउँसै सुते खान्थ्यो यार मान्छेहरू। अच्छा अच्छा, त्यो माथितिर चाहिँ कडा छ जस्तो छ।
दाइ सुन्नु न, हेलो, पठाउ हो होइन?
हजुर होइन होइन होइन, सो यस्तो हामीलाई चाहिँ पुरा जाडो भएको, यिनीहरूलाई किन जाडो नभएको समस्या यार। हामीलाई त पुरै जाडो भएको त यार। यहाँ जाडो हुँदैन यार केटीहरूलाई, के भएको केटीहरूलाई त जाडै नहुँदो रहेछ यार। ओहो यार, यो त के अरे होइन के अरे मङ्सिर पुसमा पनि त काठमाडौँमा त कहिलेकाहीँ यस्तै पो देखिन्छ त हौ। मलाई छक्क लगाएर आउँछ। अनि